नमस्ते and welcome back to the channel guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हाम्रो यात्रा चाहिँ इटहरीदेखि इलामसम्म छ। इटहरीमा भर्खरै टाइम चाहिँ कति भयो भन्नुपर्दाखेरि 10 बजेर 12 मिनट गएको छ होइन। अब यस्तो पानी झरीमा हामीहरू जाँदैछौँ होइन, इलामसम्म फिकलसम्मको यात्रा छ। ल हेर्नुहोस् गाइस, यहाँ इटहरीमा चोकमा कस्तो छ, यस्तो यस्तो छ कि यहाँ कहाँनिर खाल्टा छ थाहै नहुने के। अब कताबाट जानु हामी, यतैबाट जाउँ होला, यो त खाल्टामा जाने कुरो भएन होइन। यस्तो छ नि, यस्तो छ यहाँ आम्मामा इटहरी हेर्नुहोस् ल, सबजना आउनुहोस् इटहरी यतिखेर जग्गा किन्नलाई कति गाह्रो छ भन्ने कुरा देखिहाल्नुहुन्छ। पुरै खतम छ खतम, गाडीबाट त देख्न गाह्रो हुन्छ। अनि विराट चोकतिर चाहिँ पानीको पुरा स्थिति बेहाल छ। त्यहाँनिर लगभग कति मिनटमा आइपुग्यो होला, लगभग 15 मिनट 20 मिनट त लाग्यो होला होइन त। अब जाँदैछौँ, हेरौँ स्थिति कस्तो हुन्छ। त्यतातिरको सबैतिर कम्प्लिट गर्दै जान्छौँ। आज पानीले बर्बाद गरेको छ। ओ यस्तो पुरा बिच बाटोमै खेती गर्ने जस्तो भइसक्यो त बाढी कस्तो होला झन् आज त इटहरीमा त झन् डुबिसक्यो होला। यत्रो धेरै पानी परेको छ, बिजोग छ गाइस। यात्रा इलामसम्म छ, कति बजी पुगिन्छ फिकल, इलाम फिकल हेर्दै जानु होला। हामी बक्रा खोला आइपुग्यौँ अहिले, देख्न सक्नुहुन्छ पुरै बाढी आएछ होइन। टाइम चाहिँ 11:10 भयो, हामी लगभग 1 घन्टा जस्तो लाग्यो होला इटहरीबाट बाबारी आइपुग्नलाई, लगभग 1 घन्टा जस्तो लाग्यो होला। पानी झरीमा कुदाउन सकिँदैन नि त, आज हामीलाई पुरै दिनै बित्छ होला। यहाँबाट चाहिँ हामी ठ्याक्कै इटहरा सौठा जान सक्छौँ एउटा दक्षिणतिर। अनि चाहिँ पूर्व चाहिँ हामी मोरङ जिल्ला लगभग बोर्डर, झापा र मोरङको बोर्डर पुग्न लागिसकेका छौँ। जस्ट यो मावा खोलाको पुल सकिने साथै अर्को खोला आउँछ, त्यस पछाडि चाहिँ हामी झापा जिल्ला प्रवेश गर्छौँ। गाह्रो छ पानी झरीमा। आज हामी सबै काम छोडेर फिकल डेरीको सामान छोडिदिनु पर्ने भएर हिँड्या हो। साथीभाइहरूले साह्रो दुःख दियो हो हामीलाई। ल हेर्न सक्नुहुन्छ, अब हामी झापा जिल्ला प्रवेश गरिसकेका छौँ। ल हामी अहिले फेरि यो भर्खरै चाहिँ झापाको दमक छेउको चिया बगान आइपुगेको छौँ। पानी झरी रोकिएको छैन, देख्न सक्नुहुन्छ यो राइट साइडमा यस्तो चिया बगान छ होइन। यहाँ अगाडि चाहिँ अब त्यही हो बाटो बनाएर अलिकति यतातिर बाँकी नै रहेछ यो मसला। अब हामी दमक बजार चाहिँ क्रस गर्दै गर्दाखेरि अनि बिर्तामोडको लागि अन the way छौँ। तपाईँले देख्न सक्नुहुन्छ दमक बजार होइन, दायाँ बायाँतिर टन्नै घरहरू बन्दैछ। तर आज हाम्रो भिडियो चाहिँ खासै राम्रो आउला जस्तो लागेन यो पानीले गर्दाखेरि। ल साथीहरू फेरि पनि स्वागत छ च्यानलमा। अनि अब हामी पुरा यस्तो हल्लाको साथ चाहिँ जाँदैछौँ उकालो, बिर्तामोडदेखि उकालो लागिसक्यो हामीहरू। इलाम जिल्ला पुग्न, इलाम जिल्ला छोड्न थोरै बाँकी छ। अनि अब यो गाडीमा चाहिँ समस्या रहेछ, 3 गियरै छैन, 2 गियरमा लाउँदाखेरि भुवा गर्छ होइन। अब एकैचोटि 4 गियरमा सिफ्ट गरिहेरौँ, अलिअलि तान्छ कि। अनि बल्ल पानी रहेको छ, पानी रहिसकेपछि अलि आनन्द भयो गाडी चलाउनलाई, नत्र भने समस्या थियो। हामी जाँदैछौँ बिस्तारै। टाइम अपडेट गर्नुपर्दा चाहिँ ठ्याक्कै अहिले 1 बजेर 12 मिनट गएको छ। अनि कति बजी पुगिन्छ फिकल भन्ने कुरा लगभग 2 बजी, अनुमानित 2 बजी चाहिँ पुगिन्छ होला। हेरौँ, अपडेट गर्दै जान्छौँ है त हामी। र फाइनली हामी चाहिँ इलाम जिल्ला कुटी डाँडा छेउमा पुगिसकेका छौँ। अनि यहाँ चाहिँ अघि तराईमा कत्रो पानी थियो, अहिले चाहिँ फेरि यहाँ घाम लागेर साँच्चै गर्मी हुन थालिसकेको छ। अनि हजुरले देख्न सक्नुहुन्छ घाम मस्त लागिरहेको छ होइन। उकालोमा पुरा कुदिरहेको छौँ हामी, एकदम गाह्रो गाह्रो छ आज गाडी चलाउनु लागि। हामी चाहिँ लगातार लगातारको यात्रामा छौँ। आज सुभाष सर र म धेरै दिनपछि फेरि यात्रामा छौँ के अरे। म अहिले सुभाष सरले भिडियो खिच्दै हुनुहुन्छ भने म एकछिन पछाडि सुभाष सरसँग खिचिहाल्छु है। सो अलिकति माथितिर चाहिँ एकदम बादल लागेको छ, हुस्सु लागेको छ, एकदम माथि उडे जस्तै हुन्छ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि गाउँपालिका रहेछ, रोङ गाउँपालिका 2073 सालमा बनेको रहेछ है। Hello guys, welcome back again. हामी ठिक छौँ नि होइन? अब हामी यात्राकै क्रममा छौँ। इलामको पाथिभरा जाने बाटो अब हर्कटेमा परेछ। देखिएको चाहिँ हर्कटे बजार हो होइन। कस्तो दामी जङ्गल छ है यहाँ त। ओहो, ट्रेकिङ पो रहेछ त यहाँ त जङ्गल। ऊ माथि हेर्नु त जाने। लागेको छौँ। अनि इलाम लागिसकेपछि चाहिँ होइन, इलाम लागिसकेपछि चाहिँ गर्मी सुरु भयो। तराईमा चाहिँ पानी पुरा चट्याङ हावाहुरी अत्यधिक थियो भने यहाँ चाहिँ मौसम राम्रै छ भन्नु पऱ्यो। पारी पारीको देखाउनै छ, कस्तो राम्रो छ, चिटिक्क झारेर चिसो झारेर भए पनि नझार्दा नि हुन्छ। राम्रो ठाउँहरू घुम्दै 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 धेरै दिनपछि फेरि यात्रामा छौँ गाइस। ल हामी हर्कटे आइपुगेका छौँ। स्काई टावर रहेछ। Wow, we are here in Kanyam. Kanyam बजारमा हामी आइपुगेका छौँ। देख्न सक्नुहुन्छ हजुरले, दायाँ बायाँ सबतिर चिया बगान, चियाको बोटैमा। साँच्चै रमाइलो ठाउँ आइपुग्यो यार। धेरै समय मेहनतपछि, धेरै समयको मेहनतपछि होइन। कन्याम भन्छ त्यसलाई। चियाको यस्तो छ कपाल। चिया नै चिया। हजुर, हामी सिधै फ्याक्ट्रीमा को हुन्छ? सिधै फ्याक्ट्रीमा हामी आउँदैछौँ है। हो हो हो। ल, कन्यामको भाइरल ठाउँ यही हो है। पिकनिक स्पोट, पब स्पोट होइन, जे जे स्पोट भए पनि यही हो है। कन्यामको चाहिँ पिकनिक स्पोट भयो नि गधा चढ्ने कि घोडी चढ्ने कि घोडा चढ्ने यहीँनिर हो। यो माथिको चाहिँ लपेटा है, त्यहाँ गयो भने चाहिँ लप पर्छ अरे। तपाईँहरू नजानु होला, म पनि जाँदिनँ। र जसको गर्लफ्रेन्ड छैन जानु होला। ल हामी फिक्कल बजारको नजिकै, एकदम नजिक, यहाँबाट थोरै मात्र बाँकी छ, फिक्कल आइपुग्यो। त्यस पछाडि हामी फिक्कलबाट चाहिँ पशुपति नगर जाने बाटोतिर लाग्छौँ होइन। जे भए पनि यो एरिया चाहिँ हरियाली छ क्या, रमाइलो छ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so
fickle डेरीमा सामान पनि झार्यो, अनि दाइसँग पनि भेट भयो, अनि हाम्रो सुभाष सर होइन, हिरो सर। अनि अब हामी फेरि ब्याक टु इटहरी। फिक्कल डेरीको चाहिँ अब कन्स्ट्रक्सनको काम हुँदैछ भनौँ, भित्र सामान राख्ने काम हुँदैछ। आजलाई चाहिँ अब हामीले बिदा गर्नुपर्ने हुन्छ यहाँनिर। पछि अब कुनै बेला आएको बेला अपडेट गरौँला है त, फिक्कल डेरी कस्तो बनेछ भनेर है।